नमस्कार। जलवायु सङ्कट संवाद कार्यक्रमको यो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत ज्ञापन गर्न चाहन्छु। म शिवानी थापा बस्नेत। आज हामी एउटा सहरको भौतिक संरचना र विकास र यससँगै गाँसिएको विकासको सोच, योजना, नीति नियम र यससँगै गाँसिएर आउने विभिन्न प्रयासहरूमा केन्द्रित रहेर आजको संवाद अघि बढाउनेछौँ। विशेष गरेर केन्द्रमा रहेको छ काठमाडौँ उपत्यका, जुन राष्ट्रकै आधुनिकीकरणको केन्द्रमा रहेको छ र यही आधुनिकीकरणको प्रक्रियामा र यात्रामा अगाडि बढ्दै गरेको यो काठमाडौँ उपत्यका अहिले जलवायुजन्य जोखिमको हटस्पटको रूपमा देखिएको छ। हामीले दिनानुदिन रूपमा भोग्दै आएको यो यथार्थ र यस उपत्यकाको योजनाकार र नियामक निकाय काठमाडौँ उपत्यका विकास प्राधिकरणको 50 वर्षे योजना र आजको यो धरातलीय यथार्थबारे केलाउनको लागि, संवाद गर्नको लागि हामीसँग हाम्रो स्टुडियोमा आज हुनुहुन्छ काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त श्री जानुका ढकालज्यू। यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो स्टुडियोमा।
धन्यवाद।
र आजको हाम्रो संवादको आधार तयार गर्नको लागि हामीले प्राधिकरणका पहलहरू र उपत्यकाको वस्तुस्थिति समेटेको एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु।
काठमाडौँ उपत्यका नेपालको राजधानी मात्र होइन, यो सभ्यता र आधुनिकताको सङ्गम पनि हो। यस उपत्यकाभित्र काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका ऐतिहासिक र घना बस्ती भएका सहरहरू समेटिएका छन्। काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्याको चापबाट हुने सहरीकरणलाई योजनाबद्ध रूपमा विकास गरी नागरिकलाई आवश्यक सेवा सुविधाहरू पुर्याउन भौतिक विकास योजनाको तर्जुमा र कार्यान्वयन गर्नका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 अनुसार 2069 साल वैशाख 1 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणको स्थापना भयो। उक्त ऐनले भौतिक विकास सम्बन्धी कार्यलाई व्यवस्थित गर्न नियमन, नियन्त्रण वा निषेध गर्न सक्ने अधिकार दिएको छ। स्थापनासँगै प्राधिकरणले 50 वर्षीय दूरदृष्टि र परिदृश्य, 20 वर्षीय रणनीति तथा कार्यनीतिको योजना बनाई काम गरिरहेको छ, जसमा जग्गा एकीकरण, सडक निर्माण, हरियाली पार्क निर्माण, सार्वजनिक जग्गाको सदुपयोग, संरक्षण र उपयोग गर्न प्राधिकरणले विभिन्न आयोजनाहरू सञ्चालन गरेको छ। यसै क्रममा 14वटा जग्गा एकीकरण आयोजना सम्पन्न भएका छन् भने 10वटा जग्गा एकीकरणका आयोजनाहरू चालु अवस्थामा छन्। बागमती नगर विकास, दिव्येश्वरी जग्गा एकीकरण आयोजना, इचङ्गु नारायण रानीवन, मनोहरा फाँट, चमती, बागमती फाँट, तुमुचो दुगुरे चोखा, कमेरेटार, भेल्पा हात्तीवन, सैबु नकुडोल जग्गा एकीकरण आयोजना चालु अवस्थामा छन्। प्राधिकरणले छरिएर रहेका, आकार नमिलेका, पूर्वाधार नपुगेका अव्यवस्थित जग्गाहरूलाई एकीकृत गरी नयाँ व्यवस्थित सहरका रूपमा विकास गर्ने काम गरेको छ।
नयाँ नयाँ खुला क्षेत्रहरू पनि विकास हुन्छ हैन। यसमा चाहिँ खुला क्षेत्र हुने, पार्कहरू हुने, जस्तै यहाँ चाहिँ के छ भने पहिला पार्कहरू छैन, अहिले 37 रोपनी एउटै पार्क छ, 37 रोपनीको, त्यसमा चाहिँ अर्को 5 रोपनीको पार्क हुन्छ, खेल ग्राउन्ड आएको छ हैन। अब सबै बाटोमा, सबै जग्गामा बाटो पुगेको छ र बाटोहरू ठुल्ठुलो हुने र बाटोहरू सिधा हुने, 100% सबै चाहिँ के भने जनताको जग्गा कटाएर बिक्री गरेर यहाँ पूर्वाधारहरू तयार हुने, यो चाहिँ के भने विश्वमै एउटा उदाहरणीय पनि होला सायद।
सरकारको न्यूनतम लगानी र स्थानीयको जग्गा योगदानबाट सेवा सुविधायुक्त घडेरीहरू निर्माण भएका छन्। जग्गा एकीकरण गरी बनाइएका नयाँ व्यवस्थित सहरमा सडक, खानेपानी, बिजुली, पार्क, बालबालिकाका लागि खुला खेल्ने स्थानको व्यवस्था गरिएको छ। यसले सहरवासी सबैले समान रूपमा सेवा सुविधा उपभोग गर्न पाएका छन्।
खुला करिडोरमा हामीले ग्रिनरी बनाएका छौँ, हामीले तीन तीनवटा बगैँचाहरू बनाएका छौँ र भोलिका पुस्ताहरूको लागि खेल्ने, बस्ने, गफ गर्ने ठाउँहरू पनि बनाएका छौँ। भन्दाखेरि त यो पब्लिक जनतालाई पनि आर्थिक रूपले पनि फाइदै भयो, वातावरण रूपले पनि फाइदै भयो, यातायातको रूप आवत जावत सुगमताले नै फाइदै भयो, सरकारलाई पनि फाइदा भयो। सरकारले गरिदिनु पर्ने कुरो स्थानीय को लगानीबाट सम्भव भयो। त्यसकारण यो काम, यस्तो काम त सरकारले अन्यत्र पनि गर्नुपर्छ।
कुलेश्वर आवास आयोजना, गल्फुटार आवास आयोजना, डल्लु आवास आयोजना, नयाँ बजार जग्गा एकीकरण आयोजना, गङ्गोबु जग्गा एकीकरण आयोजना, चाबहिल गोपीकृष्ण जग्गा एकीकरण आयोजना, बागमती फाँट न्वागल क्षेत्र जग्गा एकीकरण आयोजना, किर्तिपुर प्रथम जग्गा एकीकरण आयोजना, कमल विनायक जग्गा एकीकरण आयोजना, लीलावी जग्गा एकीकरण आयोजना, लुभु जग्गा एकीकरण आयोजना, सिन्टटार जग्गा एकीकरण आयोजना, सैबु भैँसुपाटी विकास आयोजना र सिनामङ्गल जग्गा एकीकरण आयोजना सम्पन्न भएका छन्। प्राधिकरणले गरेको अर्को महत्त्वपूर्ण कार्य हो सडक निर्माण तथा विस्तार, जसमा साँगुरा सडकलाई विस्तार गर्दै फराकिला बनाइएको छ। 8 लेनको सडकले सवारी चापलाई कम गरेको छ। फराकिला सडक र सडकसँगै रहेका वैशालु बोट बिरुवा निकै आकर्षक देखिन्छन् भने यिनले सहरलाई सुन्दर पनि बनाएका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेका कामहरूमध्ये माइतीघर मण्डलादेखि तिनकुनेसम्मको 2.7 किलोमिटर सडक विस्तार पनि हो। प्राधिकरणले यहाँ सडक विस्तारसँगै वृक्षारोपण समेत गरेको छ। नदीका दुवै किनारमा सडक निर्माण तथा यातायात व्यवस्थापनमा सुधार गर्ने उद्देश्यसहित सुरु भएको अर्को आयोजना हो धोबीखोला सुधार आयोजना। यो आयोजना अन्तर्गत धोबीखोला करिडोरको 23 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। यो करिडोर सञ्चालनमा आएपछि सडक जामको समस्या धेरै घटेको छ। यो करिडोर बागमती र धोबीखोलाको दोभानबाट सुरु भई चावहिल, नयाँ बस्ती हुँदै भङ्गाल बुढानीलकण्ठसम्म पुग्दछ। यसैगरी प्राधिकरणले ऐतिहासिक तथा पुरातात्विक महत्त्वका स्थानहरू पनि संरक्षण गर्ने गरेको छ। यसै क्रममा मध्यपुर थिमी नगरपालिकाको नीलबाराहीमा रहेको पहिरो संरक्षण गर्ने काम भइरहेको छ, जसले धार्मिक स्थल नीलबाराही मन्दिर क्षेत्रमा पहिरो तथा भूक्षय नियन्त्रण हुनेछ। बढ्दो सहरीकरणले उपत्यकाका ढुङ्गेधारा दहहरू सङ्कटमा पर्दै गएका छन्। प्राधिकरणले स्थानीय सरकारसँगको समन्वयमा यस्ता स्थानहरू संरक्षण गर्ने काम गरिरहेको छ। यसै क्रममा प्राधिकरणले ललितपुर महानगर वडा नम्बर 24सँगको सहकार्यमा नागदहको संरक्षणका लागि काम गरिरहेको छ। पर्यापर्यटनसँग जोडिएका क्षेत्रको संरक्षणले बाढी नियन्त्रण, ground water recharge, lake biodiversity र पर्यटन प्रवर्धनमा टेवा पुगेको छ।
प्रकृतिले दिएको ताल हो नि त यो त। यसलाई संरक्षण गर्यो भने यहाँको जनताको आय स्रोत बढ्छ। जति आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू आउनुहुन्छ त्यतिकै हाम्रो यहाँको स्थानीयहरूको रोजगारी बढ्ने र यहाँको एउटा नाम चिनिने काम हुन्छ।
साथै काठमाडौँ उपत्यका विकास प्राधिकरणले टोखा नगरपालिकाको गले खुला क्षेत्र, हात्तीचोक खुला क्षेत्र, बुढानीलकण्ठ नगरपालिकाको च्यासीडोल चिनारी पार्क खुला क्षेत्रको संरक्षणका लागि काम गरिरहेको छ र उपत्यकाका केही खुला क्षेत्रको संरक्षणका लागि डिपिआर तयार गरिरहेको छ। यसैगरी प्राधिकरणले सार्वजनिक जग्गा संरक्षण गर्दै करिब 100 पार्कहरू पनि निर्माण गरेको छ। उपत्यकाभित्र निर्माण भएका पार्कहरूको आफ्नो विशेषता र महत्त्व रहेका छन्। पार्कहरूले स्थानीयलाई हिँडडुल र भेटघाट गर्न, परिवारसँग समय बिताउन र सामाजिक सम्बन्ध मजबुत बनाउन मद्दत गरेका छन्।
घुम्नको लागि वरपर छरछिम बस्तीहरू आएर टाइम पास गर्ने, रमाइलो गर्ने, भेटघाट गर्ने त्यो रूपमा परिवर्तन भएको छ यो ठाउँ चाहिँ। भूकम्प आउँछ, भूकम्पको सुरक्षितको लागि पनि ठाउँ चाहियो। अब अहिलेको वातावरण ठिक छैन, मर्निङ वाकको लागि होइन, आफ्नो स्वस्थ जीवनको यापनको लागि पनि ठाउँ चाहिन्छ। यस्तो खुल्ला ठाउँहरू चाहिँ अति आवश्यकै छ।
प्राधिकरणले गरेका कार्यले सहरको सुन्दरता मात्रै बढाएको छैन, उक्त स्थानको महत्त्वलाई पनि दर्शाएको छ। प्राधिकरणले पूर्वाधार विकाससँगै वातावरण संरक्षणलाई पनि उत्तिकै महत्त्व दिएको छ। डकुछाप जग्गा एकीकरण आयोजना, जितपुर फेदी जग्गा एकीकरण आयोजना, ईशान नयाँ नगर, आग्नेय नयाँ नगर, उत्तर नयाँ नगर, बुगमती जग्गा एकीकरण आयोजना प्राधिकरणका प्रस्तावित आयोजनाहरू हुन्। प्राधिकरणले अघि सारेका आयोजनाहरू समयमै सम्पन्न भए काठमाडौँ उपत्यका सुन्दर, व्यवस्थित र आधुनिक सहर बन्नेछ।
देशको मुटु, देशको राजधानीको भौतिक विकासको यो पछिल्लो इतिहास हामीले अहिले पछिल्लो काठमाडौँ उपत्यकाको परिदृश्यलाई यो श्रव्य दृश्यमा कैद गर्ने प्रयास गरेका थियौँ। यसको जिम्मेवारी पाएको निकाय प्राधिकरणको नेतृत्व तहमा पछिल्लो 5 वर्षको अनुभव छ यहाँसँग। एउटा योजनाकारको आँखाबाट होइन, एउटा नागरिकको अनुभूतिबाट हामीलाई भनिदिनुहोस् कि यो यात्रालाई यहाँ बसेर अहिले तपाईँले यो स्क्रिनमा हेरिराख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ? हामीले परिकल्पना गरेको आधुनिक काठमाडौँ र हामीले अहिले यथार्थमा भोगिरहेको काठमाडौँको दिशा एउटैतर्फ हिँडिरहेको छ त?
सर्वप्रथम त म नागरिक भएर हेर्दाखेरि मैले महसुस गरेको कुरा भन्छु। म एउटा परिवार भएको मान्छे, बच्चा बच्ची पनि भएको मान्छे।
नर्मली हामी के सोच्छौँ भन्दाखेरि सहरमा बस्दाखेरि नजिकै पार्क होस्, बच्चा बच्ची खेलाउन पाइयोस् होइन, त्यहाँ लगेर हाम्रा बुवा आमाहरूलाई यसो बाहिर गएर घुम्ने ठाउँ होस्, सास फेर्ने खुल्ला हावा होस्, त्यो चाहना हाम्रो हुन्छ। अर्को हाम्रो उपत्यकाको नदी कोरिडोरको बाटोहरू हामी प्रशस्तै हिँड्छौँ, हिँड्दै गर्दाखेरि त्यो खोलाको दुर्गन्ध नआओस्, हरियाली होस्, सङ्लो पानी बगोस् भन्ने चाहना हामी सबैको हुन्छ। तर जब म प्राधिकरणमा आएँ र यो चाहिँ एउटा योजनाकार निकायको रूपमा पनि छ, नियमनकारी निकाय पनि हो र विकास निर्माण गर्ने निकाय पनि हो। त्यहाँ बसेर हेर्दै गर्दाखेरि मलाई के एउटा महसुस भयो भने हामीले योजना चाहिँ सहर बनिसकेपछि भर्खर बनाउँदैछौँ होइन, सहर बनाउनुभन्दा पहिला योजना बनाएर सहर बनाउनु पर्थ्यो, तर अहिले चाहिँ सहर लगभग लगभग बिग्रिसकेको अवस्थामा चाहिँ हामी योजना बनाउँदैछौँ र यसलाई कसरी सुधार गर्ने भनेर लागिरहेका छौँ। अब काठमाडौँ उपत्यकाभित्र साँच्चै हेर्ने हो भने ओपन स्पेस कति छ त? एकदमै न्यून छ। हामी आधा घन्टा एक घन्टा हिँड्दाखेरि पनि ओपन स्पेस पाउँदैनौँ। त्यो किन भन्दाखेरि पहिला हामीले सही तरिकाले काठमाडौँ उपत्यकालाई एकरूपता सोचेर त्यसलाई हामीले योजना बनाउन सकेनौँ या सायद केही कमी कमजोरी भयो हामीबाट। अहिलेको उपत्यका र पहिलेको उपत्यका हेर्दाखेरि पहिला हामीसँग कति ओपन स्पेस थियो, खोलाको भाग कति ठुलो थियो होइन, त्यो खोलालाई चेप्दै चेप्दै अहिले हामीले कुलो जस्तो बनाएका छौँ होइन। अनि दायाँ बायाँको जमिनहरू अतिक्रमण भएको छ, त्यो अतिक्रमण भएको जमिनमा हामीले पार्कहरू बनाउन सक्थ्यौँ पहिला, र अहिले पनि सक्छौँ खाली गरेर, त्यो प्रयासमा अहिले प्राधिकरण लागिरहेको छ। तर मलाई के महसुस हुन्छ भन्दाखेरि मेरो बच्चा बच्चीहरू यस्तो दुर्गन्धित खोलाको छेउमा बस्दाखेरि उसको स्वास्थ्यमा कति असर पर्छ होइन। मेरो बुवा आमा त्यो खोला कोरिडोरमा हिँड्दै गर्दाखेरि कतिपय ठाउँमा रेलिङ नहोला के होला, त्यहाँ खस्नु भयो भने त्यसको उद्धार कसरी गर्ने, हिलो छ होइन, सङ्लो पानी पनि बग्दैन। भनेपछि यस्ता निकायहरू उपत्यका विकास प्राधिकरण, वातावरण मन्त्रालय र स्थानीय तह जस्ता निकायहरूले चाहिँ यसको लागि अब पनि सोच्नुपर्छ, अझै ढिला भइसकेको छैन भन्ने फिल चाहिँ मलाई हुन्छ। र त्यसै अनुरूप काठमाडौँ उपत्यकालाई समग्र रूपमा विकास गर्नको लागि भनेर बृहत्तर गुरु योजना उपत्यका विकास प्राधिकरणले तयार पनि गरेको छ। तर पहिला नबिग्रिकन गर्नु र बिग्रिसकेपछि गर्नुमा धेरै फरक पर्छ। अहिले हामी सुधार गर्न सक्छौँ धेरै ठाउँमा र सँगसँगै
यसमा हामी अवश्य पनि आउँछौँ आयुक्तज्यू होइन। अब तपाईँले भन्नुभएको जस्तै यो उपत्यकाको इतिहासलाई नै हेर्ने हो भने र यसको विकासक्रमलाई हेर्ने हो भने यसको चुनौतीका विभिन्न आयामहरू होलान्, गहिरा पेचिला चुनौतीहरू होलान् होइन। तपाईँले यहाँ धेरै कुराहरू भनी पनि सक्नुभयो। अहिले भर्खरै रिपोर्टमा मात्रै एकछिन सीमित भएर हामीले हेर्दाखेरि प्राधिकरणलाई एउटा सफल निर्माणकर्ता या बिल्डरको रूपमा यो रिपोर्टले प्रस्तुत गरेको छ होइन। यति चुनौती बावजुद पनि धेरै चिजहरू सुल्ट्याउने, सल्टाउने, बनाउने कामहरू पनि भएका रहेछन् पछिल्लो अवस्थामा। 2045 को ऐनले यहाँलाई नियमन, नियन्त्रण र निषेधको एउटा असाधारण अधिकार पनि दिएको छ। प्रश्न मेरो के छ भने यो एउटा खालि नियन्त्रणको र निर्माणको एजेन्सी मात्रै हो या उपत्यकाको मास्टर प्लान लागू गर्ने एउटा शक्तिशाली नियामक निकाय पनि हो? कसरी हेर्नुहुन्छ यहाँले?
प्राधिकरण भनेको चाहिँ काठमाडौँ उपत्यकालाई समग्र एउटा युनिटको रूपमा विकास गर्ने एउटा संस्था पनि हो र मापदण्ड बनाउने र त्यसलाई चाहिँ लागू गराउने संस्था हो र त्यो काम प्राधिकरणले गरि पनि रहेको छ। अहिले भर्खरै मैले तपाईँलाई बृहत्तर गुरु योजना बनेको छ भने त्यो नेपाल सरकारबाट स्वीकृत भइसकेपछि त्यो स्थानीय तहहरूले पनि लागू गर्नुहुन्छ र नेपाल सरकारको सम्पूर्ण निकायहरूले त्यसलाई लागू गर्नुहुन्छ, त्यो स्वीकृत हुने चरणमा छ। र त्यसै गरी अब अघि जुन हामीले यो प्लानिङको हेरिहाल्यौँ भिडियोमा होइन, निर्माण गर्ने पनि एउटा संस्था भएको कारणले गर्दाखेरि यी सबै कामहरू भएको नियमन र नियन्त्रण सँगसँगै निर्माण तिनटै कामलाई चाहिँ प्यारलली उपत्यका विकास प्राधिकरणले अगाडि बढाएको छ। र यो मापदण्ड विपरीत भएका संरचनाहरू, अतिक्रमित जग्गाहरू खाली गर्ने काम पनि यसले आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्दै आएको छ र त्यो भनेको चाहिँ उपत्यका विकास प्राधिकरण ऐन 2045 ले दिएको अधिकार हो।
अनि यो गुरु योजनाले कस्तो उपत्यका भिजुअलाइज गर्छ?
काठमाडौँ उपत्यकालाई विभिन्न जोनमा विभाजन गरेको छ। जस्तो कतिपय ठाउँ चाहिँ एकदम उद्योग धन्दा सञ्चालन गर्नको लागि सही होला होइन, त्यो जोन छुट्याएको छ। अपार्टमेन्ट बनाउनको लागि, हाउसिङहरू बनाउनको लागि कुनै जोन ठिक होला भनेपछि यो ठाउँमा यो ठिक छ भनेर यसले दिएको छ। र अहिले जति पनि उद्योग व्यवसायहरू सञ्चालन हुँदै गर्दाखेरि सामग्रीहरू कहाँबाट ल्याउने त भनेपछि त्यो ल्याउने ठाउँ पनि यो यो ठाउँबाट हुनसक्छ है भन्ने सम्मको पनि यसले दिएको छ। र यसलाई आधार मानेर चाहिँ स्थानीय तहले, हरेक स्थानीय तहको आफ्नो आफ्नो विशेषता छ, त्यो विशेषताभित्र रहेर यसलाई चाहिँ एउटा छाता गुरु योजना मानेर उहाँहरूले आफै आफ्नो गुरु योजनाभित्र बनाउन सक्ने अवस्था पनि छोडेको छ यसले। र यसलाई चाहिँ हरियाली मैत्री सहर बनाउने र ओपन स्पेसहरू प्रशस्त रूपमा चाहिँ सहरलाई चाहिन्छ भन्ने हिसाबले पनि परिकल्पना गरेको छ।
यसरी स्थानीय तहसँग पनि एकदमै होइन साझेदारको रूपमा सहकार्य गर्दै हिँड्नुपर्ने काम अवश्य पनि कम चुनौतीपूर्ण छैन होला।
हजुर।
हामीलाई यो उपत्यका विकास प्राधिकरणको काम र अधिकार क्षेत्रको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यसको अधिकार भनेकै काठमाडौँलाई बस्न योग्य सहर बनाउने हो, पर्यटकीय सहर बनाउने हो, नीति बनाउने हो, नियमन गर्ने हो, नियन्त्रण गर्ने हो, निषेध गर्ने हो र यसलाई चाहिँ नयाँ नयाँ सहरहरू बनाएर विकास निर्माणका काम पनि गर्ने यसको कार्यक्षेत्र चाहिँ।
स्थानीयसँगको सहकार्य अघि रिपोर्टमा पनि आइसक्यो, यहाँले पनि भनिसक्नुभयो र गुरु योजनाले पनि कसरी स्थानीय तहको सहभागिता हेरेको छ पनि प्रष्ट रूपमा आएको छ।
हजुर।
तर व्यवहारमा 18वटा नगरपालिकाहरूसँगको कार्यक्षेत्रको टकराव सायद सहज अवश्य पनि छैन। यसमा त्यो ग्रान्ड भिजन प्रभावित हुन सक्ने केही सम्भावनाहरू यहाँ देख्नुहुन्छ?
यसलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि विगतमा कस्तो थियो भने हामी स्थानीय तह जननिर्वाचित भएर आइसक्नु भएको थिएन, नहुँदाखेरि अलिकति फरक तरिकाले काम गर्नु पर्थ्यो होला। जब जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो त्यसपछि काम गर्ने मोडालिटीमा केही चेन्ज गर्नुपर्ने आवश्यकता रह्यो। तर ऐनले नै के व्यवस्था गरेको छ भने यसमा दुईवटा समिति रहन्छ। एउटा समिति भौतिक विकास समिति, जसलाई चाहिँ सहरी विकास मन्त्रीज्यूले आफै चेयर गर्नुहुन्छ र सञ्चालक समिति अर्को, त्यसलाई चाहिँ विकास आयुक्तले चेयर गर्छ। र त्यो दुइटै समितिमा चाहिँ स्थानीय तहको सहभागिता गराइएको छ। र अहिले जुन समन्वयको कुरा गर्दै गर्दाखेरि भौतिक विकास समितिमा 10वटा मन्त्रालयको सचिवज्यूहरू चाहिँ सदस्य रहने व्यवस्था छ भने सञ्चालक समितिमा विभिन्न निकायका प्रमुख र नगरपालिकाका प्रमुखहरू रहने व्यवस्था छ। यसले चाहिँ अन्तर्निकाय समन्वय, विभिन्न निकायहरूसँग स्थानीय तहसँग समन्वय गर्नको लागि एकदमै सजिलो छ। र अर्को कुरा चाहिँ उपत्यकामा 18वटा नगरपालिका छ, 2टा गाउँपालिका, र 18वटा नगरपालिकासँग काम गर्दाखेरि अहिले विशेष गरी फोकस हुने क्षेत्र भनेको विकास निर्माण, बाटोको काम, पार्क होइन, त्यसै गरी ल्यान्ड पुलिङ, जग्गा एकीकरण आयोजनाहरू, यो विषय चाहिँ प्राधिकरणसँग जोडिने भएकोले अहिलेको अवस्थामा स्थानीय तहसँग जसरी हामीले जननिर्वाचित प्रतिनिधिहरू नहुँदाखेरि अलिकति समस्या थियो होला समन्वय गर्न, तर अहिले एकदमै सजिलो छ। र प्राधिकरणलाई पहिला चाहिँदैन भन्ने खालको कुराहरू पनि उठेको थियो। अहिले चाहिँ मेरो बुझाइमा, किनभने म स्थानीय तहसँग एकदमै नजिक छु होइन, बुझाइमा चाहिँ यो उपत्यका विकास प्राधिकरण एकदमै आवश्यक पर्ने संस्था हो र यसलाई अझ थप बलियो बनाएर लानुपर्छ भन्ने खालको उहाँहरूको बुझाइरहेकोले गर्दाखेरि अहिलेलाई काम गर्न त्यति असहज अवस्था चाहिँ छैन अहिले।
काठमाडौँ उपत्यकाभित्रका समस्याहरू कहिलेकाहीँ साना साना देखिन्छन् नि, हामीले दिनै दैनिक भोगाईको कुराहरू गर्दाखेरि या हामीले जनतासँग सोद्धाखेरि पनि होइन। र विशेष गरेर यो सबै समस्या अब जेलिएका समस्याहरूको बिचमा चाहिँ समन्वय नभएरै आएका समस्याहरूको चाहिँ प्रमुख छन्, केन्द्रीय तहमा छन्। यहाँले स्थानीय तहसँगको सहकार्य र गुरु योजनाको कुरा गरिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ, यो समन्वय नै महत्त्वपूर्ण कडी भएकै कारणले पनि नेपाल सरकारले कसरी हेरेको छ एउटा एकीकृत सहरी शासन, भन्नुको मतलब एउटा युनिफाइड अर्बन गभर्नेन्स अप्रोचमा हाम्रो पोलिसीहरू छन्, हाम्रा नीतिहरू छन्, या यस्तो नीति बनाउनु पर्ने आवश्यकता छ?
अब यो उपत्यका विकास प्राधिकरणलाई समन्वय गर्न सक्ने भन्ने ऐनमै व्यवस्था छ, तर सक्ने भनिसकेपछि बाध्यात्मक अवस्था नरहँदो रहेछ एउटा समस्याको विषय चाहिँ। र अब हामी काठमाडौँ उपत्यकामा थुप्रै यस्तो संस्थाहरू छ जसले चाहिँ विकास निर्माणमा काम गर्छ होइन। कसैले खानेपानीको काम गर्नुहुन्छ, कसैले विद्युतको काम गर्नुहुन्छ, कसैले बाटोको काम गर्नुहुन्छ। बाटोको मात्रै काम गर्ने लगभग 5-6 वटा संस्था होला। भनेपछि सबैले आफ्नो आफ्नो एलएमबिआइएसमा बजेट राखेर काम गर्दै गर्दाखेरि एउटै बाटोमा 3 ठाउँबाट काम गर्नुपर्ने अवस्था पनि छ। र सँगसँगै खानेपानीको काम सकिएपछि सडकले काम गर्ला या अर्को निकायले काम गर्ला, त्यसपछि विद्युतले काम गर्ला, गर्दाखेरि एउटै सडकलाई पनि 2-3 पटक खन्नुपर्ने अवस्था पनि छ। भनेपछि यो सबैलाई कम गर्नको लागि उपत्यकामा अनिवार्य रूपमा कोर्डिनेसन गर्नुपर्ने एउटा संस्था भनेको चाहिँ कुनै न कुनै हुनुपर्यो, त्यो जस्तो उपत्यका विकास प्राधिकरण होइन। अब कुनै ठाउँमा बजेट सञ्चालन हुँदैछ, काम हुँदैछ भनेपछि त्यसको जानकारी प्राधिकरणलाई हुनुपर्यो र त्यो भइसकेपछि एकीकृत रूपमा चाहिँ योजनाहरू सञ्चालन गर्न सहज हुन्थ्यो। त्यसलाई चाहिँ अलिकति ऐनमै संशोधन गरेर यो व्यवस्था लागू गर्नुपर्ने अवस्था चाहिँ छ अहिले। र त्यो हामी सबैलाई महसुस भएको छ, स्थानीय तहलाई पनि महसुस भएको छ र विभिन्न निकायहरूलाई पनि जो अहिले डेभलपमेन्ट सेक्टरमा काम गर्नुभएको छ उहाँहरूलाई पनि यो महसुस भएर छलफलमा पनि आइसकेको विषय हो।
तर समस्या कहाँ भन्दा कोर्डिनेसन गर्न सक्ने छ भनेको छ, सक्ने छ भनिसकेपछि गर्नै पर्छ नभइसकेपछि सबैले आफ्नो आफ्नो तरिकाले पक्कै पनि त्यो आफ्नो काम गर्नुहुन्छ होइन। त्यो समस्या एकदमै छ, त्यसलाई नीतिगत रूपमा नै अलिकति बलियो बनाएर लानुपर्ने आवश्यकता चाहिँ छ अहिलेको अवस्थामा।
नीतिगत रूपमै यसलाई सम्बोधन नभएसम्म जुन परिकल्पना गरेर यो निकाय खडा गरिएको यसलाई तात्विक रूपमा चाहिँ यो अलिकति जटिलताहरू अवश्य पनि
हजुर, कानुनमै अलिकति संशोधन गर्नुपर्ने अवस्था पक्कै छ।
रिपोर्टले 20 वर्षे रणनीति र 50 वर्षे दूर एउटा परिकल्पनाको चर्चा पनि गरेको छ होइन।
हजुर।
हाल काठमाडौँ उपत्यकाको यो बढ्दो जनसङ्ख्या, जुन जनसाङ्ख्यिक चापहरू पनि रहेको छ र सोही अनुसार जुन बढ्दो आधारभूत सहरी सेवाहरूको पनि मागको व्यवस्थापनका लागि अहिले तत्काल अहिले वर्तमान समयमा के कस्ता योजनाहरू र कार्यक्रमहरू छन् त प्राधिकरणको मातहतमा?
हजुर। काठमाडौँ उपत्यका भनेको सबैको चाहना हुने सहर हो। मेन कुरा त गाउँबाट मान्छे सहर छिर्ने हो, सहर आइसकेपछि कहाँ जाने भन्दा काठमाडौँ उपत्यकामै छिर्ने हो। यो कुरालाई हामीले नर्मली लिनुपर्छ। र अहिले काठमाडौँ उपत्यकामा हरेक ठाउँमा हेऱ्यो भने बस्ती विकास भइसकेको छ होइन। तर बस्ती विकास कसरी भयो भन्दा हापाजार्ड रूपमा भयो, जहाँ चाहिँ बाटो एकदमै सानो सानो 10 फिटी 8 फिटी बाटोहरू पनि बन्यो, खानेपानीको सुविधा नहुने, ढलको सुविधा नहुने, यो सबैलाई सम्बोधन गर्नको लागि भनेर उपत्यका विकास प्राधिकरणले 2074 सालमै चारवटा कुनामा, उपत्यकाको चारवटा कुनामा चाहिँ नयाँ सहर बसाउने भनेर प्रस्ताव गर्यो। र त्यो प्रस्ताव अनुसार अघि यहाँ हामीले हेर्दै गरेको रिपोर्टमा पनि नाम आएको थियो इशान नयाँ नगर, आग्नेय नयाँ नगर, हरित नयाँ नगर भनेर नाम आएको थियो। र पछिल्लो चरणमा फेरि हामीले के गर्यौँ भन्दाखेरि साना साना क्षेत्रलाई पनि समेटेर जग्गा एकीकरण आयोजनाहरू सञ्चालन गर्ने र त्यहाँ चाहिँ व्यवस्थित बस्ती बसाउने भनेर केही आयोजनाहरू हामीले अगाडि सार्यौँ, जसमध्ये यो डुकुसाप जग्गा एकीकरण आयोजना, जितपुर फेदी अनि तुमुचे दुगुरे भक्तपुर र चाँगुनारायणको सिमानामा पर्छ। त्यसै गरी बुङमती जग्गा एकीकरण आयोजना जस्ता आयोजनाहरू फेरि हामीले प्रस्ताव गऱ्यौँ। र त्यो प्रस्ताव गरेका आयोजनाहरू नेपाल सरकारबाट स्वीकृत भइसकेपछि चाहिँ थुप्रै जनसङ्ख्यालाई त्यहाँ अटाउन सकिन्छ र व्यवस्थित तरिकाले उहाँहरूको बसोबास गर्न सकिन्छ। र अहिले जुन रूपमा हामीले सहर देख्दैछौँ, नयाँ सहर चाहिँ कस्तो हुन्छ भनेर उदाहरण प्रस्तुत गर्न सकिन्छ भन्ने लागेको छ र त्यसमा हामी लागि पनि रहेका छौँ। मेरो लगभग कार्यकाल सकिन लाग्यो, स्वीकृत भएको छैन। जो आउनुहुन्छ उहाँले पनि पक्कै त्यसलाई चाहिँ पुरा गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ मलाई।
जुन भिजन लिएर प्राधिकरणलाई खडा गरिएको थियो, कुन कुन कडीहरूलाई तपाईँले यथार्थमा उतार्न सफल हुनुभयो?
हजुर।
केही तपाईँले लिएर जाने हुन्छ नि आफ्नो एउटा टेकअवेजहरू आफ्नो कार्यकालबाट, त्यस्ता केही सफल कार्यक्रम या योजनाहरू यहाँको स्मृतिमा छ?
अब दिएर जाने कुराहरू चाहिँ थोरै होला, लिएर जाने कुरा चाहिँ धेरै छन् हेर्नुहोस् होइन। किन भन्दाखेरि यो संस्थामा आइसकेपछि ठुलो अनुभव लिएर जाने भएको छु म एउटा, र हाम्रो कामको ढिलाइ कसरी हुन्छ, छिटो कसरी हुन्छ, यो सबै अनुभव लिएर जाने भएको छु। तर मेन महत्त्वपूर्ण कुरा भनेको चाहिँ म आइसकेपछि काठमाडौँ उपत्यकालाई योजनाबद्ध सहरको रूपमा विकास गर्नुपर्छ भन्ने जुन उद्देश्य छ, त्यो उद्देश्य परिपूर्ति गर्नको लागि बृहत्तर गुरु योजना बनेको छ। त्यसलाई म एकदम ठुलो उपलब्धि मान्छु। त्यो आवश्यक थियो, धेरै वर्ष पहिला बन्नुपर्ने आवश्यक थियो र अहिले बनेको छ। अझै पनि महत्त्वपूर्ण काम चाहिँ बाँकी छ, त्यसलाई स्वीकृत गराउन बाँकी छ। त्यसै गरी विभिन्न ठाउँमा हामीले जग्गा एकीकरण आयोजना सञ्चालन गर्ने भनेर अघि पनि भने मैले, ती प्रस्तावहरू गरिएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण काम हो भन्छु। र अहिले अब यो सहरमा चाहिँ ओपन स्पेसहरू निर्माण गर्नुपर्छ, अतिक्रमित जग्गाहरू खाली गर्नुपर्छ भनेर जसरी हामी लागिरहेका छौँ र केही हदसम्म हामी सक्सेस पनि भएका छौँ, त्यो पनि एउटा उपलब्धि हो जस्तो लाग्छ। नेपाल सरकारले लिएको नीतिमा हामी सँगसँगै अगाडि बढ्न खोजिरहेका छौँ, सकिरहेका छौँ जस्तो लाग्छ। अहिले अब यो खोला कोरिडोरका विभिन्न अतिक्रमित जग्गाहरू र जोखिमयुक्त बस्तीहरू त्यसलाई स्थानान्तरण गर्ने भन्ने सरकारको नीति छ। अहिले त्यो अनुसार काम पनि निकै अगाडि बढेको यहाँहरूले पनि देख्नु भएको छ। भर्खरै मात्रै अब यो मनरा कोरिडोर, यता बागमती कोरिडोरका केही जोखिमयुक्त बस्तीहरू पनि स्थानान्तरण भएका छन्, त्यो व्यवस्थापन गर्न बाँकी नै छ अझै पनि। त्यस्ता कामहरू मेरै कार्यकालमा गर्न पाइयो, त्यो एकदमै खुसी लागेको छ।
यो गुरु योजनाको विषयमा यो तर्जुमा भइसकेपछि यो स्वीकृतिको प्रक्रियामा कहिले गएको थियो अनि कति समय जस्तो लाग्ला जस्तो यहाँलाई लाग्छ?
हजुर हजुर हजुर। होइन, यस्तो छ, अब प्राधिकरणले फाइनल रिपोर्ट लिइसकेको छ, यसपछि हामी मन्त्रालय पेस गर्छौँ र त्यसलाई चाहिँ नेपाल सरकारबाट स्वीकृत गरिसकेपछि मात्रै विभिन्न निकायले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। त्यो पाटो महत्त्वपूर्ण पाटो अझै बाँकी नै छ।
यसभित्रका कुराहरूलाई एकछिन कुरा गरौँ, चुनौतीका कुराहरूलाई पनि कुरा गरौँ। 5 वर्षमा तपाईँले धेरै नजिकबाट काठमाडौँ उपत्यकाको भौतिक विकासलाई हेर्नु भएको छ।
हजुर।
अहिले हामीले सरसर्ती हेर्दाखेरि यहाँका बाटो विस्तारहरू पनि धेरै भयो, रिपोर्टमा पनि देखियो, यहाँले पनि भन्नु भइसक्यो।
हजुर।
यातायात व्यवस्थापन अर्को ठुलो समस्या त्यहाँ छ नै छ होइन। वायुको गुणस्तर अहिले हामी विश्वकै हेडलाइन्समा हुन्छौँ कहिलेकाहीँ। फेरि खुला क्षेत्रका कुराहरू गर्नुभयो, अर्को महत्त्वपूर्ण कुरा सम्पदाहरूको संरक्षणका कुराहरू छन् होइन।
हजुर।
धेरै कुराहरूले समेट्छ नि त काठमाडौँ उपत्यकाको संरचना विकासमा। र काठमाडौँ उपत्यका यो क्लाइमेट चेन्ज जुन जलवायुजन्य प्रकोप तथा जोखिम जस्तै बाढीहरूका कुराहरू पनि सँगसँगै आउँछन् होइन।
हजुर।
यी समस्याहरू समाधानका लागि प्राधिकरणले यी योजनामा के कस्तो अप्रोचेसहरू लिएको छ?
हामीले जति पनि ओपन स्पेसहरू निर्माण गरेका छौँ त्यसलाई चाहिँ वातावरण मैत्री एकदमै हरियाली पार्कको रूपमा विकास गरेका छौँ। र अर्को चाहिँ हामीसँग अर्बन इबिए भन्ने कार्यक्रम छ, त्यो अन्तर्गत विभिन्न ठाउँमा हामीले पार्कहरू बनाउने, पोखरी निर्माण गर्ने, पोखरीलाई संरक्षण गर्ने, वातावरणलाई कसरी सुधार गर्ने भन्ने विषयमा प्राधिकरणले केही हदसम्म काम चाहिँ गरेको छ। तर जति गर्नुपर्ने हो त्यो लेभलमा गर्नको लागि हाम्रो आर्थिक अवस्था पनि होला, धेरै कुराले त्यसलाई अलिकति बाँधेको अवस्था चाहिँ छ। अहिले पनि हामीले काठमाडौँको 5वटा नगरपालिकाहरू, काठमाडौँ उपत्यकाको 5वटा नगरपालिकामा अर्बन इबिए कार्यक्रम भनेर लागू गरेका छौँ। त्यसमा चाहिँ विभिन्न ठाउँमा अघि मैले भने पार्कहरूको कुरा गरिहालेँ र विभिन्न स्कुलहरूमा जनचेतनामूलक कार्यक्रमहरू पनि लागू गरेका छौँ, ताकि वातावरण सुधार गर्नको लागि क्लाइमेट चेन्जलाई चाहिँ हामीले प्रभावकारी रूपमा क्लाइमेट चेन्जको इस्युहरूलाई सम्बोधन गर्नको लागि के गर्न सकिन्छ भनेर स्कुलका बच्चाहरूलाई समेत हामीले तालिम दिने कार्यक्रमहरू राखेका थियौँ र त्यो पनि गरिरहेकै छौँ। र मेन उद्देश्य भनेको चाहिँ प्रत्येक व्यक्तिले क्लाइमेट चेन्जको इस्युलाई सम्बोधन गर्नको लागि केही न केही योगदान दियोस् भन्ने हो। त्यही अन्तर्गत हाम्रो नेपाल टेलिभिजनसँग पनि सहकार्य हुँदैछ, त्यसरी गोरखापत्रसँग पनि सहकार्य भएको छ र नाससँग पनि अहिले यो जुन क्लाइमेट चेन्जको सम्बन्धमा चाहिँ अध्ययन गर्ने सिलसिलामा हामीले त्यो रिसर्च पेपरको लागि भनेर केही सम्झौताहरू पनि गरेका छौँ।
अघि हामीले रिपोर्टमा जुन धोबीखोला कोरिडोरको त्यो 23 किलोमिटर पिच सडकको लाई एउटा ठुलो उपलब्धिको रूपमा पनि एउटा भौतिक संरचना निर्माण, यहाँको ट्राफिक व्यवस्थापन र होइन यातायात मुभमेन्टको सहजताको लागि त एउटा ठुलो उपलब्धिको एउटा मानक नै भयो।
हजुर।
तर सबैको एउटै आवाज चाहिँ छैन होइन। अस्ति नै भर्खरै पनि इन्भाइरोमेन्टल एडभोकेट्सहरू, अभियन्ताहरू हुनुहुन्थ्यो, अरू स्टेक होल्डर्सहरूले र अर्बन प्लानरहरूकै आवाजलाई सुन्ने हो भने त्यो चाहिँ उपयुक्त छैन। इन्जिनियरिङ प्रस्पेक्टबाट पनि त्यो पुलमुनिबाट बनाइएका बाटोहरूका कुरा सन्दर्भमा होइन संरचनागत रूपमा भयो, वातावरणीय जुन फ्लडिङको प्रब्लम छ, बाढीको कुरा छ, सहरी फ्लडिङको, त्यसको लागि पनि यो संरचनागतै रूपमा पनि त्यहाँ धेरै त्रुटिहरू छन् भन्ने जस्ता कुराहरू पनि उठिरहेका छन्। यो व्यवस्थित भनिएका यी कोरिडोर र भौतिक पूर्वाधारहरू के वास्तवमै क्लाइमेट रेजिलियन्ट छन् त?
तपाईँले भने जस्तै नहुन सक्छ। क्लाइमेट रेजिलियन्स किन नहुन सक्छ भन्दाखेरि अघि जुन कुरा गर्नुभयो पुलमुनिका बाटाहरू एकदमै लोमा छ होइन, र माथिपट्टि पुल छ, यतिसम्म कि अब तपाईँलाई खोलामा ठुलो बाढी आयो भने पस्ने ठाउँ भनेको त्यतै बाटोमा हो या पुलमुनि नै हो। र अर्को कुरा चाहिँ हाम्रो उपत्यकाका कोरिडोरहरू हेर्दै गर्दाखेरि हाम्रा खोलाहरू कतिको बगेका छन् भन्ने विषयमा पनि हामीले ध्यान दिनुपर्छ। अब यो धोबी खोलाकै कुरा गर्ने हो भने बर्खामा राम्रैसँग बग्छ, अब अहिले पानीको अभाव भइसकेको छ भने त्यसको गन्धहरू प्रत्यक्ष रूपमा आउँछ र फोहोर जमेको देखिन्छ होइन। यो कारणले गर्दाखेरि अब एकदमै क्लाइमेट रेजिलियन्स छन् भन्ने त मिलेन, तर त्यसलाई चाहिँ क्लाइमेट रेजिलियन्स बनाउनको लागि चाहिँ हामीले के गर्ने भन्ने पनि हो। बोट बिरुवाको हिसाबले धोबी खोलामा निकै नै राम्रो छ, हरियाली कायम गरेका छौँ, त्यसले धुलोलाई पनि सोच्ने काम गर्छ। अब त्यही दायाँ बायाँ बस्नेहरूलाई अक्सिजनको कुराहरू पनि भयो, अक्सिजन प्राप्त गर्नु पनि सजिलो भयो। त्यसैले केही हदसम्म कोसिस चाहिँ गरेको छ, तर पूर्ण रूपमा छैन।
डुकुछाप, जितपुर फेदी जस्तो यो जुन नयाँ नगरको अघि यहाँले कुरा गर्नुभयो, यसको डिपिआरमा पनि त्यो एनबिए त्यो नेचर बेस्ड सोल्युसनलाई पनि अनिवार्य मापदण्ड बनाइएको भनेर यहाँले भन्नुभयो।
हजुर हजुर।
यो खालि पाइलट प्रोजेक्टको रूपमा मात्रै हामीले यो एनबिए अप्रोच लिएका हौँ कि यसलाई चाहिँ गुरु योजनामा पनि अझै बृहत्तर रूपमा समावेश गरिएको छ?
यसलाई हामीले गुरु योजनामा पनि समेटेका छौँ।
अब अर्को महत्त्वपूर्ण कडीतर्फ लागौँ यो संवादको होइन, सार्वजनिक जग्गा संरक्षणका पक्षहरू जुन अहिले महत्त्वपूर्ण पहल पनि भइरहेको छ, काठमाडौँ यो प्राधिकरणले गरि नै रहेको छ।
हजुर।
यस विषयमा अलिकति हामीलाई कस्तो कस्तो किसिमका कार्यक्रम र योजनाहरू अघि बढिरहेको छ अहिलेको परिप्रेक्ष्यमा?
पहिलो चरणमा त हामीले सार्वजनिक जग्गा, सरकारी जग्गा, पर्ती जग्गाहरू चाहिँ कुन कुन ठाउँमा अतिक्रमित भएका छन् भनेर त्यसको डिटेल निकाल्दैछौँ र भइसकेपछि हामी खाली गर्छौँ। र जुन ठाउँको हामीले खाली गऱ्यौँ त्यहाँ चाहिँ वातावरण मैत्री हरियाली पार्क बनाउने हाम्रो योजना हो, ताकि हाम्रा बालबालिकाहरू खेल्न सकुन्, हाम्रा घरका ज्येष्ठ नागरिकहरू त्यहाँ गएर गफगाफ गर्न सक्नुहोस्, बस्न सक्नुहोस्, खुला हावामा सास लिन सक्नुहोस् भन्ने हाम्रो चाहना हो। र अर्को कुरा चाहिँ काठमाडौँ उपत्यका अलिकति संवेदनशील क्षेत्र पनि हो। कुनै डिजास्टर भयो भने जाने कहाँ त भन्दाखेरि ती पार्कहरूमा जान सक्ने अवस्था रहोस्, पब्लिकले युज गर्न सक्ने अवस्था रहोस् भन्ने उद्देश्य हाम्रो हो। त्यो हिसाबले हामीले केही हदसम्म पार्कहरू बनाएका छौँ र कतिपय ठाउँमा चाहिँ अहिले खाली मात्रै गर्दैछौँ। खाली गरिसकेपछि त्यहाँनिर पार्कै बनाउने हाम्रो उद्देश्य भनेको। अब बजेटका कुराहरू आउँछन्, अब बजेटलाई पनि कसरी सम्बोधन गर्ने भन्ने विषयहरू फेरि अर्को पाटो छ। बनाउने भन्दैमा प्रशस्त बजेट भएन भने हामीले सोचे जस्तो नबन्न सक्छ। थोरै थोरै रकममा अलिकति राम्रोसँगले प्रभावकारी रूपमा पार्कहरू बनाउने भन्ने जुन हाम्रो उद्देश्य छ त्यो भनेको चाहिँ साना साना पकेट पार्कै हो। त्यो हामी सकेसम्म सहरको बिच भागमा रहेका ठाउँहरू जुन चाहिँ अतिक्रमित भएका छन् या खोला कोरिडोरको क्षेत्रमा अतिक्रमित भएका छन् तिनीहरूलाई खाली गरेर सानो एउटा बेन्च मात्रै राख्यो भने पनि दुईजना मान्छे बस्न सक्छ होइन।
सो यसलाई हामीले
हाम्रो चाहना चाहिँ दुईवटा रुख मात्रै रोक्यो भने त्यसले वातावरणलाई सकारात्मक सुधार गर्नको लागि सहयोग गर्छ। भनेपछि त्यस्ता ठाउँहरू पनि नछोडिकन चाहिँ खाली गर्ने भन्ने हामी अभियानमा छौँ।
स्थानीय तहको पनि सहभागितामा कार्यक्रम योजनाहरू अगाडि बढाइनुपर्छ भन्ने आवाजहरू पनि आइरहेका छन्।
हजुर।
यसलाई प्राधिकरणले कति महत्त्वका साथ अगाडि बढाइरहेको छ?
प्राधिकरणले स्थानीय तहसँग सहकार्य नगरिकन कुनै पनि काम गरेको छैन। सानो पार्क बनाउने होस् या कोरिडोर खोल्ने होस् या सरसफाइ गर्ने होस्, हरेक क्षेत्रमा स्थानीय तहसँग सहकार्य गरेर मात्रै काम गरिरहेको छ। र अर्को चाहिँ अहिले जुन सार्वजनिक जग्गाहरू अतिक्रमित भएको खाली गर्नको लागि पनि स्थानीय तहलाई अगाडि सारेर मात्रै केबिडीले काम गरिरहेको छ।
अर्को पेचिलो पक्ष, काठमाडौँ उपत्यका एउटा प्राचीन सहर मानिन्छ होइन, सम्पदाको त केन्द्रमै छ र सम्पदा संरक्षणसँग विकासका पूर्वाधार अगाडि बढाउन कम पेचिलो नहोला होइन। र प्राधिकरणले गरेका यी हेरिटेज या सम्पदाको संरक्षणका राम्रा र नीतिगत तथा कार्यक्रमगत असल अभ्यासहरूको बारेमा हामीलाई केही प्रकाश पारिदिनुहुन्छ कि?
एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि काठमाडौँ उपत्यकामा विभिन्न निकायहरू हुनुहुन्छ होइन। जस्तो सम्पदा संरक्षण गर्ने जिम्मेवारी एउटा संस्थाको होला, कोर्डिनेसन गर्ने अर्कोको होला, बाटो बनाउने एउटाको होला, खानेपानीको अर्कोको होला। सम्पदा संरक्षणको लागि हामीले गर्न खोजेको भनेको चाहिँ जुन नयाँ नयाँ नगर अहिले प्रस्ताव गरेका छौँ चाँगुनारायण लगायत ठाउँमा, हो त्यो ठाउँमा चाहिँ हामीले राम्रैसँगले प्लानिङ गरेका छौँ। त्यहाँको बस्तीहरूलाई कसरी सार्ने होइन, पुराना बस्तीहरूलाई के गर्ने भन्ने खालको एउटा प्लानिङ गरेका छौँ। तर अन्य क्षेत्रमा सम्पदा संरक्षणै भनेर चाहिँ उपत्यका विकास प्राधिकरणले त्यस्तो कार्यक्रमहरू लागू गरेको छैन। र जुन ठाउँमा सम्पदा संरक्षण गर्नुपर्ने अवस्था छ, जस्तो नक्सालमै हामीले एउटा बाटो बनाउँदै गर्दा ढुङ्गा छापेर बाटो बनाउँदै गर्दाखेरि त्यहाँको वस्तुस्थिति के हो होइन, त्यहाँको विशेषता के हो भन्ने कुरालाई ध्यानमा दिएर त्यही अनुसारको ढुङ्गा छाप्ने काम गरेका छौँ। काम गर्दा त्यो खालको काम चाहिँ हुन्छ नि अभियसली, तर सम्पदा संरक्षण भनेर छुट्टै प्रोजेक्टहरू चाहिँ केबिडिएले लागू गरेको छैन। त्यो चाहिँ अन्य निकायले गर्ने भएको भएर डुप्लिकेसन नहोस् भन्ने पनि हाम्रो चाहना हो।
त्यो अहिले त्यसो भए जनस्तरमा जुन एउटा यो ढुङ्गे धाराहरूको यसलाई रिभाइभ गर्नुपर्ने भन्ने कुरा, टुकुजाका जुन जटिलताहरू छन्, यो प्राधिकरणको अन्तर्गत पर्दैन।
हजुर हजुर हजुर। अन्तर्गत उपत्यका काठमाडौँ उपत्यकाभित्रको सम्पूर्ण कुराहरू प्राधिकरणले गर्न सक्ने भयो होइन। तर विशेष गरी स्थानीय तहले ढुङ्गे धाराहरूलाई चाहिँ पुनर्स्थापना गर्ने कामहरू गरिरहेको भएर त्यसलाई हामीले त्यति धेरै प्रायोरिटीमा राखेका छैनौँ, तर सहकार्य चाहिँ गरेका छौँ फेरि।
योजनाका विविध पक्षबारे यहाँ एकदम जानकार हुनुहुन्छ, जटिलताको बारेमा पनि भित्री तहबाट पनि यहाँ जानकार हुनुहुन्छ।
हजुर हजुर।
काठमाडौँ उपत्यकालाई मिल्दोजुल्दो अन्तर्राष्ट्रिय अभ्यासहरू होइन, जुन विशेष गरेर एसिया र युरोपको सहर, पुराना सहरहरूको अनुभवलाई काठमाडौँको मौलिकतासँग हामी कसरी जोड्न सक्छौँ? केही त्यस्ता अनुभवहरू छन् या गर्न सक्ने त्यस्ता केही बेस्ट प्र्याक्टिसेसहरू, असल अभ्यासहरू छन्?
हजुर। अब गर्न सक्ने त धेरै नै छ हेर्नुहोस् होइन। जस्तो मेट्रो मनिला होइन, जसरी मेट्रो मनिलाले काम गरिरहेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि त्यसरी नै काम गर्न सक्छ र मेट्रो मनिलासँग सहकार्य गरेर त्यहाँको असल अभ्यासलाई हामीले यहाँ पनि लागू गर्न सक्छौँ एउटा। त्यसै गरी अब यो दिल्ली डेभलपमेन्ट अथोरिटी उहाँहरूले पनि यही केबिडिएले जस्तै गरेर चाहिँ काम गरिराख्नु भएको छ। तर उहाँहरूको काम भनेको विशेष गरी संसारमै एउटा उदाहरणीय भएको छ होइन, डिडिएले यसरी काम गरेको छ भन्ने हामी सुनिरहेकै हुन्छौँ। भनेपछि उहाँहरूसँग पनि सहकार्य गरेर हामीले उहाँहरूले गरेको बेस्ट प्र्याक्टिसलाई चाहिँ नेपालमा पनि यहाँको माटोसँग सुहाउँदो, यहाँको काठमाडौँ उपत्यकाको मौलिकतासँग सुहाउँदो गरी चाहिँ कोअर्डिनेसन गरेर काम गर्न सक्ने अवस्था चाहिँ थुप्रै नै छ। त्यो प्रयास केही नभएको पनि होइन, तर अहिले हामी कुनैसँग सम्झौतै गरेर अगाडि चाहिँ बढिसकेका छैनौँ।
कहिलेकाहीँ मोनोरेल जस्ता होइन, एकदम मोडर्न, अब मोडर्न त के भनौँ, यो अहिले धेरै पछि परिसक्यो काठमाडौँ, त्यस्ता मोनोरेलहरू जस्ता संरचनाहरूको पनि कुराहरू आइरहन्छन्। यो कतिको सम्भाव्यता अध्ययनहरू केही भएका छन् छैनन्, या कुनै सोचमा छ, गुरु योजनामा छ यस्ता यातायातका संरचनाहरू विकासको?
अब यो विगतमा काठमाडौँ महानगरपालिकाले मोनोरेलको बारेमा अध्ययन गरेको भन्ने कुराहरू पनि बाहिर आएको थियो र त्यति बेला फिजिबल छैन भन्ने कुराहरू पनि बाहिर आएको। एक्चुअली मलाई त्यसको बारेमा त्यति उ भएन, तर काठमाडौँ उपत्यकामा मोनोरेल आवश्यक छ होइन। अर्को पोडवेको कुराहरू पनि आएको थियो, किन भन्दाखेरि हाम्रो नदी कोरिडोरहरूमा पोडवे चाहिँ सञ्चालन गर्न सकियो भने छिटो तरिकाले यात्रा गर्न सहज हुन्छ भन्ने र ट्राफिक जामलाई पनि कम गर्छ भन्ने हिसाबले हामीले उपत्यका विकास प्राधिकरण र केही नगरपालिकाहरू बसेर पटक पटक छलफल पनि गरेको विषय हो, तर त्यसलाई लागू गर्न चाहिँ सकिएको छैन। त्यसमा केही कानुनी पाटाहरू पनि छन्, कानुनी बाध्यताहरू पनि होलान्, ती कुराले गर्दा लागू गर्न चाहिँ सकेका छैन।
र अन्त्यमा आयुक्तज्यू, आगामी 10 वर्षमा होइन, आउँदो 10 वर्षमा काठमाडौँलाई तपाईँ कस्तो देख्नुहुन्छ?
काठमाडौँलाई एकदम मौलिक सहर होइन, जसरी अहिले हामी उपत्यका विकास प्राधिकरणले काम गरिरहेको छ, सहरी विकास मन्त्रालयले र नेपाल सरकारको विभिन्न निकायले काम गरिरहेको छ, त्यो हेर्ने हो भने काठमाडौँ उपत्यका चाहिँ एकदमै मौलिक सहर, पुरातात्विक सहरको एकदम पुनर्जागरण गरेर त्यसलाई चाहिँ व्यवस्थित सहर र ठाउँ ठाउँमा नयाँ सहरहरू विकसित स्मार्ट सिटीहरू चाहिँ यहाँ हुनेछन्, ओपन स्पेसहरू प्रशस्त मात्रामा हुनेछन्, पार्कहरू हुनेछन्। र अहिले हामी जसरी बाहिरको सहर गएर आएर चाहिँ ओहो मेरो देश यस्तो छ, त्यहाँ त्यस्तो छ भनेर जुन सोचिरहेका हुन्छौँ, त्योभन्दा मेरो देशै राम्रो छ नि भन्ने हुनेछ भन्ने अपेक्षा छ मलाई।
यहाँसम्म आएर यहाँले जुन किसिमले यो गहन र अत्यन्तै महत्त्वपूर्ण संवाद हामीसँग गर्नुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र काठमाडौँको विकास केवल भौतिक संरचना या कन्क्रिटाइजेसन, जुन किसिमको हाम्रो संरचनाको एउटा भौतिक विकासको सोच छ, एउटा कन्क्रिटाइजेसन विस्तार मात्र होइन भन्ने कुरा हामीले बुझ्न जरुरी पनि छ। र यहाँको प्राचीन सभ्यता र प्रत्येक नागरिकले श्वास प्रश्वासको सुरक्षा एउटा लिभेबल सिटीको रूपमा, सहरको रूपमा यसलाई बनाउनको लागि हरेक तह तब्काबाट उत्तिकै सक्रिय रूपमा अगाडि बढाउनु पर्ने निक्रोल पनि हामी यो संवादबाट गर्न चाहन्छौँ। र प्रकृति र विकासको यो सन्तुलन नै हाम्रो भविष्य हो र आज लिएका हरेक कदमहरूले भोलिको भविष्य निर्माणमा महत्त्वपूर्ण अंश या योगदान पुर्याउनेछ। यही भावका साथ आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। म शिवानी थापा बस्नेत लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।